दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै निकै ठुलो झड्का लाग्दै गएको छ। आखिर प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका 10 जना नेपाल नफर्किएको खुलासा आखिर किन भयो त यस्तो, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसमा बढ्यो कलह, अनुशासन कारबाहीले शेखर समूहमा पैदा भयो तरङ्ग। आरजु देउबा राणालाई प्रधानमन्त्री बन्न बाधा पार्ने देखिएपछि विद्यादेवी भण्डारीलाई रोक्ने दाउमा शेरबहादुर देउबाले गरेको कारबाही कोइरालाद्वारा अस्वीकार, मचियो हंगामा। प्रधानमन्त्री निवास अगाडि नेविसंघको नाराबाजी, शैक्षिक माफिया होसियार भन्दै के के भनियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। श्री 5 महाराज धीराज सरकार भनी विज्ञप्ति निकाल्ने पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव प्रहरी नियन्त्रणमा। नेकपा एमालेमा उकुस मुकुस तोडिँदै ढकाल बास्कोटा नोटिस विवादमा भट्टराईको विमर्श गर्ने प्रस्ताव के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको पक्षमा जनलहर आएपछि मचियो हंगामा। वामदेव गौतम एकीकृत समाजवादी पार्टीमा जाने लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर प्रश्न उठाएर राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमै हंगामा गरेको थियो। त्यसको प्रतिरक्षामा नेकपा एमालेका नेता र नेपाली काङ्ग्रेसका नेताहरू नै उत्रिएका थिए। तर दर्शक महानुभावहरू, यता उकेरा.कमले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका 10 जना नेपाल नफर्किएको खुलासा र नामावली सहित सार्वजनिक गरेको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रममा गएका 10 जना नेपाली स्वदेश नफर्किएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सोभिया भएको International Conference on Financing for Development of United नेसनमा सहभागी जनाउनका लागि असार 14 गते स्पेनको भ्रमणमा गएका थिए। सोही कार्यक्रममा सहभागी हुन गएका 10 जना पासपोर्टको उकेराले फेला पारेको छ। उनीहरूमध्ये अधिकांश स्पेनमै र केही अन्य युरोपेली देश पुगिसकेको स्रोतले बताएको छ। स्पेनमै रहनेहरूमा तेह्रथुमका फुर्बा र जीवन काभ्रेका राजेश, झापाका एट राज र पणियता, ताप्लेजुङका डन्डु, चितवनका अर्जुन, म्याग्दीका रविन्द्र, पर्वतका हरिप्रसाद रहेको उकेराले बताएको छ। ताप्लेजुङके शिक्षाको फेसबुक गतिविधि हेर्दा युएनको कार्यक्रममा सहभागी भएकी उनी त्यसपछि जर्मनी पुगिसकेको देखिन्छ। उनले फेसबुकमा जर्मनीको ह्यामबर्ग पुगेको अपडेट समेत गराएका छन्। विकासका लागि वित्तीय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू, वित्तीय एवं व्यापारिक निकायहरूका प्रमुखहरू, व्यावसायिक नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घ प्रणालीका सम्बन्धित पदाधिकारीहरू सहभागी भएका थिए। कार्यक्रम सम्पन्न भई प्रधानमन्त्री सहितको टोली नेपाल फर्किएपछि यससँग जोडिएको विषयले संसदमा प्रवेश पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा गएकाहरूमध्ये केही मानिसहरू नफर्किएको भन्दै असार 24 गते प्रतिनिधि सभामा यसबारे प्रश्न उठाएकी थिइन्। सांसद सोभिता गौतमको भनाइपछि संसदमा सत्तापक्ष र प्रतिपक्ष बीच झण्डै हात हलालको स्थिति र आरोप प्रत्यारोप चलेको थियो। नेकपा एमालेका सांसद महेश बर्तौलाले सबै फर्किएको दावी गर्दै प्रतिवाद गरेका थिए। यसै क्रममा परराष्ट्र मन्त्रालय पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै व्यक्तिहरू स्वदेश फर्किएको दावी समेत गरिएको थियो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर स्पेन पठाउन एउटा सङ्गठित गिरोह सक्रिय रहेको तथ्य खुलासा भएको उकेराले बताएको छ। नेपालमा स्पेनको राजदूतवास नरहेको र नयाँ दिल्लीस्थित स्पेनको दूतावासले नेपालको काम हेर्ने गरेको छ। दिल्लीस्थित दूतावासको अनुसार स्पेन जान चाहने केही नेपाली नागरिकहरूले आफूहरू स्पेनको सोभिया सहरमा युएन सम्मेलनमा सहभागी हुन लागेको दावी गर्दै भिसा आवेदन दिएका थिए। दूतावासले गरेको प्रारम्भिक जाँचपछिको निष्कर्ष अनुसार तीमध्ये कोही पनि आफ्नो काम वा सम्मेलनबारे प्रष्ट रूपमा कोही भन्न सकिरहेका थिएनन्। भिसा आवेदकहरूसँग गैर सरकारी संस्थाको नक्कली सिफारिस पत्र र युएन सम्मेलनको भनिएको तर आधिकारिक रूपमा पुष्टि नभएको कागजात मात्र भेटिएको दूतावासले सूचनामा उल्लेख गरेको छ। यसरी नक्कली कागजात प्रयोग गरी स्पेन जाने खोज्ने नेपालीहरूको कागजात शङ्कास्पद देखिएपछि दूतावासले एयरलाइन्सहरूलाई यात्रुहरूलाई बोर्डिङ अनुमति दिनु अघि सम्बन्धित अफिससँग सामान्य गर्न विशेष निर्देशन दिएको थियो। दर्शक महानुभावहरू, असार 14 गतेकै रात युरोप जाने तयारीमा रहेका 55 जना नेपाली यात्रुहरूको कागजात नक्कली रहेको पाइएपछि विभिन्न विमान कम्पनीहरूले बोर्डिङ पास दिनु अघि नै रोकेका थिए। दूतावासले अन्तिम समयमा उनीहरूको भिसा रद्द गरेको थियो। यसअघि उकेराले राखेका यी 55 जनाको विवरण पनि सार्वजनिक समेत गरेको थियो। दर्शक महानुभावहरू, यति मात्रै होइन, उही दिन बिहान दिल्ली विमानस्थलबाटै अर्को 9 जनाको समूह पनि कतार एयरवेजको विमान चढ्न खोज्दा रोकिएको थियो। उनीहरूको कागजात र यात्राको उद्देश्य पनि शङ्कास्पद पाइएको जानकारी प्राप्त भएको छ। अहिले स्पेनमा रहेकाहरू भने दूतावासको निर्देशन र निगरानीलाई समेत छल्दै स्पेन पुगेको देखिएको बताइएको छ। यस प्रकरणमा गैर सरकारी संस्थाहरूको संलग्नता पनि देखिएको उकेराले बताएको छ। आखिर दर्शक महानुभावहरू, यो सबै सेटिङ कसरी हुन्छ त देशमा? यति ठुलो काण्ड, यति चर्को विरोध हुँदा पनि के साँच्चीकै प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका 10 जना नेपाली नफर्किएको यस्तो हुन्छ त? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै श्रीमती आरजु राणा देउबालाई प्रधानमन्त्री बन्न बाधा पर्ने देखिएपछि विद्यादेवी भण्डारीलाई रोक्ने दाउमा शेरबहादुर देउबा देखिएको समाचारहरू पाइरहेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले गत साल 8 भदौ 2081मा नेपालमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको उल्लेख गरेका थिए। महिलालाई छिट्टै प्रधानमन्त्री बनाउने यो चाहनापछि राजनीतिक वृत्तमा ओलीको प्रस्तावमा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर कुन भाग्यमानीले नेत्रीले पाउलिन् त भन्ने अनुमान सुरु भएको थियो। दर्शक महानुभावहरू, त्यो अनुमान यति बेला आरुतिर सोझिएको पनि बताइएको छ। एमालेबाट हो भने त्यस्तो पात्र अध्यक्ष उपाध्यक्ष अष्टलक्ष्मी शाक्य मात्रै हुन सक्थिन्, तर नेकपा एमालेको 2/3 बहुमत हुँदा समेत उपाध्यक्ष शाक्यलाई 2074मा बागमती प्रदेशको पहिलो मुख्यमन्त्री बन्न दिएको थिएन। शाक्य विरुद्ध डोडमणि पौडेललाई अगाडि सारिएको थियो। एकीकृत समाजवादी पार्टीमा जानबाट रोक्न मात्र एमाले 2078मा उनलाई मुख्यमन्त्री बनाएको थियो, तर एमाले विभाजनका कारण शाक्य एक महिनामै मुख्यमन्त्री पद छाड्न बाध्य भएकी थिइन्। दर्शक महानुभावहरू, त्यसैले पहिलो महिला प्रधानमन्त्रीका रूपमा एमाले उपाध्यक्ष शाक्यको चर्चा कसैले गरेन। ओलीले नै 28 असारमा 2080मा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने सम्भावना अस्वीकार गरिसकेका थिए। त्यसैले ओलीकै प्रस्तावमा विद्यादेवी भण्डारीले नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्लिन् भन्ने विश्वास पनि कमै रहेको छ। यता हेर्ने हो भने दर्शक महानुभावहरू, शेरबहादुर देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीकै निवास बालुवाटारमा गएर दर्शक महानुभावहरू विद्यादेवी भण्डारी राजनीतिमा आउन लागेको चासोबारे बुझ्न खोजेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दर्शक महानुभावहरू विद्यादेवी भण्डारीलाई रोक्न खोजेको र रोकेको आफूले नभनेको लगायतका ब्रिफिङ गरेका थिए। त्यसैले पनि दर्शक महानुभावहरू यति बेला प्रष्ट बुझिन्छ कि आरजु देउबा राणालाई प्रधानमन्त्री बन्न बाधा पर्ने देखिएपछि विद्यादेवी भण्डारीलाई रोक्ने दाउमा शेरबहादुर देउबा देखिएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी सङ्घले प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरेका छन्। प्रधानमन्त्री निवास अगाडि नेवी सङ्घले नाराबाजी गर्दै शैक्षिक माफिया होसियार भनेका छन्। नेवी सङ्घ जिल्ला कार्य समितिको झण्डा बोकेर बालुवाटार पुगेका उनीहरूले प्रधानमन्त्री विरुद्ध विभिन्न नाराबाजी गरेका हुन्। एक दर्जन बढीको सङ्ख्यामा पुगेका उनीहरूले टाउकोमा कालो पट्टी बाँधेका थिए भने विभिन्न नारा लेखिएका पम्पलेट बोकेका थिए। उनीहरूले शैक्षिक माफिया होसियार, फेयर स्कलरसिप दोहोरो भर्ना बन्द गर, छात्रवृत्तिको पारदर्शी व्यवस्था गर, प्रतिस्पर्धात्मक शिक्षा नियुक्त गर, विद्यालय शिक्षा ऐन जारी गर, विश्वविद्यालयमा योग्यता आधारित नियुक्ति गर लगायतका नाराहरू लगाउँदै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रहरीले उनीहरूलाई लाठीचार्ज गर्नुका साथै नियन्त्रणमा लिएको छ। 7 जना नेताहरू नेपाली काङ्ग्रेस निकट विद्यार्थी नेताहरू पक्राउ परेका छन्। लाठीचार्ज गर्नुका साथै नियन्त्रणमा लिएसँगै उनीहरूलाई प्रहरी वृत्त माली गाउँमा राखिएको प्रहरीले जानकारी दिएको छ। केपी शर्मा ओली विरुद्ध उनीहरूले निकै अपशब्द बोलेर नाराबाजी पनि गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमालेमा उकुस मुकुस बढेको छ। केपी शर्मा ओलीको साम्राज्य ढल्न थालेको छ, उकुस मुकुस तोडिएको छ। ढकाल बास्कोटा नोटिसमा रहेका छन्। विवादमा भट्टराईको विमर्श गर्ने प्रस्ताव पनि गरिएको छ। विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेसँगै पार्टीभित्रको उकुस मुकुस तोडिँदै गएको छ। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीका कारण पार्टीका आन्तरिक विषयमा दुईजना बसेर कुरा गर्न पनि तेस्रो व्यक्तिले सुन्ला कि भन्ने तहमा पुगेका एमालेका नेता कार्यकर्ता विद्यादेवी भण्डारी पार्टीमा फर्किने निर्णयसँगै अब खुल्न थालेका छन्। मदन भण्डारीको जन्मदिनको अवसर पारेर असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले एमालेमा फर्किने औपचारिक घोषणा गरेकी थिइन्। त्यस दिन अघिदेखि नै पार्टी गतिविधिमा सक्रिय भएकी भण्डारीको घोषणापछि नेकपा एमालेमा आन्तरिक सङ्घर्षले आकार लिँदै आएको छ। नेताहरू सार्वजनिक रूपमै पक्ष विपक्षमा मात्रै होइन, अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र निर्णयमा हक्काहक्की प्रश्न उठाउन थालेका छन्। दर्शक महानुभावहरू, अध्यक्ष केपी शर्मा ओली र विद्यादेवी भण्डारीबीच तल्लो तहसम्म प्रतिस्पर्धा हुन थालेपछि महासचिव शङ्कर पोखरेलले भावी नेतृत्वबारे बहस नगर्न पार्टीका विभिन्न फोरमहरूमा निर्देशन नै दिन पुगेका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले राम्रैसँग यति बेला केपी शर्मा ओलीलाई तह लगाइने देखिएको छ। केपी शर्मा ओलीको साम्राज्य ढल्ने पक्का पक्की देखिएको छ। यसबारे के भन्नुहुन्छ?